अवकाश हुने प्रावधान छ 63 वर्ष उमेर पुगेपछि। र मैले 2073 देखि क्याम्पस प्रमुख भएर क्याम्पस सम्हालेँ र त्यसभन्दा अगाडि क्याम्पस 2065 सालमा सुरु भएपछि सहायक क्याम्पस प्रमुखको रूपमा काम गरेँ र त्योभन्दा अगाडि बागेश्वरी उच्च माविको +2 उच्च मावि तहको कोअर्डिनेटर संयोजक भएर 2061बाट काम गरेँ। यसोभन्दा मैले यो ठाउँमा, यो चौगदेमा शिक्षाको उन्नतिको लागि, शिक्षाको विकासको लागि, यहाँका विद्यार्थीहरूले पढ्न पाउन्, पढ्ने अवसर पाउन् भन्ने उद्देश्यले चाहिँ +2 2061बाट र अनि स्नातक तह क्याम्पस 2065बाट मैले सबैसँग चाहिँ सरसल्लाह गर्दै, योजना बनाउँदै, त्यसको लागि अग्रसर हुँदै, अगुवाई गर्दै यहाँ चाहिँ सफल रूपमा चाहिँ +2 को सम्बन्धन लिने, +2 11 12 बागेश्वरी उच्च माविको सञ्चालन गर्ने र त्यसबाट एउटा राम्रो उत्पादन गर्ने र यहाँका गरिब मान्छे, गरिब परिवारका छोराछोरीहरूले पढ्न पाउने त्यो अवसर चाहिँ यहाँ मिल्यो। र त्यस्तै चाहिँ 2062 सालमा आएपछि जब कक्षा 12मा विद्यार्थीहरू चाहिँ पढ्थे, कक्षा 12मा विद्यार्थीहरू अब परीक्षा दिने बेला हुँदै थियो र अन्तिम क्लास थियो। त्यो क्लासमा सर हामीले 12 त यहीँ पढ्यौँ, +2 हामीले यहीँ पढ्ने अवसर दिनुभयो र अब हामी उच्च शिक्षा ब्याचलर बिएड पनि पढ्ने चाहिँ इच्छा छ हाम्रो, तर हामी सहरमा गएर हामी पढ्न सक्दैनौँ, त्यो कारणले गर्दाखेरि यहीँ नै मिलाउनु पर्यो भनेर म क्लासमा जाँदाखेरि सबै विद्यार्थीहरू त्यो बेला त्यो क्लासमा 49 जना विद्यार्थीहरू थिए र ती सबै विद्यार्थीहरूको त्यो आवाज भइसकेपछि मलाई चस्सा लाग्यो। लागिसकेपछि होइन, यो विद्यार्थीहरूको वास्तवमा अन्तरात्मादेखिको चाहिँ यो आवाज हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हुने खाने मान्छे परिवारका केटाकेटीहरू त सहर बजार र अर्को ठुलो स्कुल कलेजहरूमा गएर पढ्छन्, तर यहाँका जुन अन्त गएर पढ्न नपाएका विद्यार्थीहरू छन्, नसक्ने विद्यार्थीहरू, चेलीबेटीहरू छ, छोरी मान्छेहरू, बुहारीहरू र निम्न स्तरको मान्छेहरू, श्रमजीवी मान्छेका छोराछोरीहरू, उनीहरूले पढ्नका लागि उनीहरूलाई पनि त हायर एजुकेसन उच्च शिक्षाको अभिलाषा रहेछ, त्यो अभिलाषालाई चाहिँ पुरा गर्नलाई मद्दत पुर्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ सम्बन्धन लिनभन्दा अगाडि 65भन्दा अगाडि 2 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा सम्पर्क गर्दै धाउँदै गरेँ। त्यहाँ चाहिँ पदाधिकारीहरू भेट्दै सम्पर्क गर्दै र अनि त्यसपछि यता बागेश्वरी उच्च माविका स्टाफ अनि त्यसपछि व्यवस्थापन समिति सबैसँग सल्लाह गर्दै स्थानीय समुदाय र समाज र यहाँका समाजसेवीहरू, शिक्षाप्रेमीहरू अनि त्यसपछि विभिन्न राजनीतिक विचार राख्ने राजनीतिक समुदायका व्यक्तित्वहरूसँग पनि चाहिँ एउटा परामर्श सल्लाह लिँदै अनि सँगै चाहिँ मतलब त्यसलाई त्यो एउटा अवधारणा, उच्च शिक्षाको अवधारणा लिएर, योजना लिएर चाहिँ मैले 2 वर्षसम्म चाहिँ लागि परेँ। र अनि 65 सालमा प्रचण्ड प्रधानमन्त्री भएपछि एक हप्ताका लागि चाहिँ यो आवेदन खुल्यो, त्रिवीले आवेदन खुलायो। त्यो अवसरमा हामीले आवेदन गऱ्यौँ र अनि यहाँ सम्बन्धन प्राप्त गऱ्यौँ। सम्बन्धन प्राप्त गरिसकेपछि पनि अब यो निम्न स्तरको आय स्रोत नभएको, उत्पादन पनि नभएको, त्यति राम्रो चाहिँ नहुने डाँडा काँडाको ठाउँहरू हो, सुक्खा रुखा सुक्खा ठाउँ, अनि यस्तो ठाउँमा सञ्चालन गर्न ज्यादै गाह्रो थियो। तर ती सबै कुराहरूलाई चुनौती दिँदै साथी आफ्नो क्याम्पसका शिक्षक साथीहरू, प्राध्यापकहरूसँग चाहिँ सरसल्लाह गर्दै अब हामी भए केही स्रोत जुटाउन सकिएछ भने ल्याउँला, नभए त्यत्तिकै भए पनि निःशुल्क भए पनि केही समय काम गरौँ र यहाँ चाहिँ उच्च शिक्षाको अवसर दिउँ, क्याम्पस जोगाउँ भन्ने हिसाबले चाहिँ त्यसरी लागि पर्दै अनि एउटा स्टाफको विशेष गरिकन स्टाफको चाहिँ मन जित्दै अनि सरसल्लाह लिँदै र त्यसको अगुवाई गर्दै त्यसरी चाहिँ क्याम्पस पनि सफलता साथ नै अहिलेसम्म सञ्चालन भयो। तर चाहिँ अब सरकारी स्रोतहरू अरू केही पनि छैन। एउटा अनुदान आयोगले नियमित अनुदान केही दिन्छ र अलि थोरै विद्यार्थीहरूको शुल्क उठ्छ। विद्यार्थी शुल्क पनि यहाँ एकदमै कम छ, अन्तभन्दा थोरै, किन धेरै विद्यार्थीहरू शुल्क तिर्न पनि नसक्ने आर्थिक अवस्था छ। यो कारणले गर्दाखेरि चाहिँ यही चुनौतीहरूका बिचमा चाहिँ क्याम्पस अहिले 16 वर्ष सञ्चालनमा प्रवेश गर्यो र यस क्याम्पसबाट बिएडमा 74 जनाभन्दा बढी विद्यार्थी पास गरेका छन्। कतिपयले शिक्षक सेवा आयोगमा प्रतिस्पर्धाबाट शिक्षक जागिर मा पनि अवसर पाएका छन्। कतिपय अन्य स्थानीय स्कुलहरू निमावि प्रावि आदि स्कुलहरूमा चाहिँ त्यहाँको विभिन्न विषयको जनशक्तिलाई चाहिँ यहाँको उत्पादनले चाहिँ मद्दत टेवा पुगिराखेको छ। कुनै पनि संस्थाको नेतृत्व लिने व्यक्ति को नेतृत्व क्षमताले त्यो संस्थाको उन्नति कति के कस्तो हुने भन्ने कुराहरू भर पर्दो रहेछ। र खास गरिकन चाहिँ अब यो क्षमता कुनै पनि शैक्षिक संस्था, स्कुल होस् अथवा क्याम्पस होस्, यदि शैक्षिक प्रशासक चाहिँ क्षमतावान छ, योग्य छ अनि लगनशील छ, समर्पित छ, पेसाप्रति समर्पित छ भने पक्कै पनि त्यो शैक्षिक संस्थालाई प्रभाव परेको, राम्रो प्रभाव परेको हुन्छ। र अनि त्यसको चाहिँ अब सबै हिसाबले, शैक्षिक हिसाबले, भौतिक हिसाबले, सबै हिसाबले चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मेरो अनुभव त्यो छ। र हामीले पनि यता यो क्याम्पसकै कुरा गर्दाखेरि क्याम्पसको केही पनि थिएन, न हामीले चाहिँ अभिभावकहरूसँग चन्दा उठायौँ क्याम्पसको लागि भनेर, चन्दा पनि उठेको थिएन। र तत्कालीन गाविस, बागेश्वरी गाविस लगायत जिल्ला विकास र गेर्खु गाविस लगायत वरिपरि गाविस हामी अनुरोध गऱ्यौँ पूर्वाधार, क्याम्पसको पूर्वाधार तयारी गर्नको लागि। अनि अब के के गर्नुपर्छ भनेर एउटा योजना, एउटा खाका बनाएर नै मैले त्यो खाका छलफल गरेर 64 सालमा हो सायद, भदौ 29 गतेतिर होला, चाहिँ व्यवस्थापन समिति अनि स्टाफहरूको माझमा त्यो योजना, त्यो खाका छलफल गरेर त्यो योजना अनुसार चाहिँ हामी अगाडि बढेका थियौँ। अनि क्याम्पसको स्रोत केही पनि थिएन। अनि सुरुमा सम्बन्ध प्राप्त भइसकेपछि पनि सबै बागेश्वरी उच्च माविको भौतिक स्रोत अनि त्यहीँको जनशक्ति, आर्थिक स्रोत त्यसैबाट हामी सञ्चालन गऱ्यौँ। तर चाहिँ 2075 सालसम्म चाहिँ 10 वर्षमा क्याम्पसको सबै स्रोतहरू आफ्नै भइसक्नुपर्ने छ भन्ने एउटा त्यो प्रावधान विश्वविद्यालयसँग चाहिँ सम्झौता भएको थियो। र त्यो 10 वर्षमा क्याम्पसलाई एउटा आत्मनिर्भर भौतिक हिसाबले र जनशक्तिका हिसाबले पनि अलि सक्षम बनाउने भनेर लाग्ने चाहिँ अब म र मेरो टिम बाहेक फेरि अरूको चाहिँ सद्भाव त थियो, तर त्यसैलाई चाहिँ टार्गेट बनाएर लगनशील भएर यो सधैँ खटिरहने, सधैँ त्यसमा चिन्तन गरिरहने चाहिँ अब मैले त्यो सबै सम्बन्धनको बेलामा सबै आफैले त्यो हस्ताक्षर गर्ने, गराउने, अब त्यो सबै कुरा चाहिँ विश्वविद्यालयसँग भएको नाताले चाहिँ मलाई त्यही चिन्ता भइरहन्थ्यो, त्यही चिन्तन भइरहन्थ्यो। अनि त्यही हिसाबले सबै योजना बनाएर मैले साँच्चै भन्दाखेरि म बिहान 4 बजे, अहिले पनि 4 बजे उठ्छु र अनि बेलुका 10, 11, 12 बजीसम्म पनि म काम गरिराखेको हुन्छु। स्कुलको कलेजको र यस्तै अरू कामहरू गरिरहेका हुन्छु। झन्डै झन्डै मैले 18 घन्टा जति काम गर्थेँ। अहिले म 2-3 वर्ष भयो अलिकति आँखाको समस्याको कारणले गर्दाखेरि बेलुका त्यति पढ्दिनँ, लेख्दिनँ, नत्र भने मैले 18 घन्टा मैले घरहरू यताउति मेरो केही त्यस्तो हेर्नु थिएन र सबै कुरा चाहिँ यसमै लगाउँथेँ। अनि अब भोलिको तयारी गर्नुपऱ्यो, भोलिको शैक्षिक तयारी गर्नुपऱ्यो, प्रशासनिक तयारी गर्नुपऱ्यो, पढाउने तयारी गर्नुपऱ्यो, विभिन्न प्रतिवेदनहरू तयारी गर्नुपऱ्यो, यी सबै कुराहरू त्यसरी गरिन्थ्यो। र अनि यो क्रममा गर्दाखेरि हामीसँग चाहिँ अब क्याम्पसलाई कसरी टिकाउनु त, कसरी स्थायित्व हुनसक्छ त भन्दाखेरि चाहिँ अब क्याम्पसको एउटा जग्गासम्म थिएन, घडेरीसम्म थिएन। अब घडेरी नभइकन भवन बनाउने कुरो भएन, अब कसरी जग्गा व्यवस्था गर्ने भन्ने क्रममा अनि स्टाफ मिटिङ गरेँ, स्टाफहरूसँग चाहिँ प्रस्ताव राखेँ। अब क्याम्पसलाई टिकाउनको लागि एउटा जग्गा त हुनै पऱ्यो, सम्पत्ति नभइकन त भोलि यहाँ अनुगमन विश्वविद्यालय अनुदान आयोग अन्यत्रबाट चाहिँ अनुगमन आउँदाखेरि केही पनि छैन भनेपछि अब के क्याम्पस के चल्छ यहाँ भन्ने हुन्छ। अब त्यो सोधी पनि राखेको हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा घडेरी चाहिँ अब हामी अरू स्रोत नभएको कारणले गर्दाखेरि हामी आफैले तलब हालौँ र घडेरी किनौँ भन्ने हिसाबले चाहिँ त्यसरी प्रस्ताव गरेँ। र अनि साथीहरू पनि एकदम खुसी साथ हुन्छ, हामी एक महिनाको तलब चाहिँ बिहान पढाएको हाम्रो क्याम्पस र प्लस टूमा पढाएको एक महिना तलब हामी राखौँ भनेर अनि तत्कालीन साथीहरूले त्यो भन्नुभयो। एउटा माइनेट गर्ने निर्णय गऱ्यौँ। अनि त्यो र बागेश्वरी उच्च माविका हाम्रो शिक्षक साथीहरूसँग पनि त्यो कुरा गरियो, दिउँसो पढाउने साथीहरूसँग। अनि साथीहरूले पनि स्वैच्छिक चन्दा दिनुभयो, त्यसबाट एउटा घडेरी जोडियो। अनि त्यसपछि घडेरी त बल्ल तल्ल भयो। अनि त्यो बेलामा मैले चाहिँ 10 रोपनी जति जग्गा चाहिँ किनिराखौँ भन्ने बागेश्वरी उच्च माविमा अलिकति केही स्रोत भएको थियो प्लस टू पछि। त्यो स्रोत पनि हामीले धेरै मेहनत गरेर 40-50 लाख जति स्रोत थियो। त्यो 67-68 सालसम्म आइपुग्दाखेरि 10 रोपनी घडेरीको प्रस्ताव राखेँ। अब त्यहाँ अब यो सबैको सहमति जुटाउन सकिएन र त्यो बेला जग्गा किन्न सकिएन। अहिले चाहिँ थक्क थक्क चाहिँ भएको छ, किनभने अहिले बाली विज्ञान छ, अब त्यो भवन बनाउने ठाउँ पनि छैन, प्रयोग गर्ने ठाउँ पनि त्यो छैन। अनि उति बेला मैले भने पनि थिएँ, अब यो उच्च माविक यहाँको शैक्षिक संस्थाको हो, चाहिँ कुनै विकासमा केही बाधा आइपऱ्यो भने जग्गा नभएर पर्छ है, भविष्यमा यो बाली विज्ञान यस्तो हुनसक्छ, अब कुनै न कुनै प्राविधिक धारमा चाहिँ नगइकन हुँदैन हामी भनेर यो मेरो 65-63देखिकै यो कन्सेप्ट थियो। तर त्यो भनेअनुसारको जग्गाहरू यहाँ पर्ती जग्गाहरू पनि थिए, मैले त्यो पर्ती जग्गाहरूको विषयमा पनि छलफल प्रस्ताव गरेँ, त्योहरू सफल भइएन त्यसमा। अनि अरू नभए पनि कमसेकम अलिकति घडेरी भए पनि क्याम्पसलाई त्यो व्यवस्था गरियो। र अनि यहाँ चाहिँ विश्वविद्यालय अनुदान आयोगको धेरै ठुलो चाहिँ सहयोग छ यो बनाउनेमा, भवन भौतिक पूर्वाधार निर्माणमा। त्यसपछि प्रदेश सरकारले पनि दुईपटक चाहिँ 25-25 लाख त्यो दिएछ। 1 करोड 47 लाख चाहिँ भौतिक पूर्वाधारमा विश्वविद्यालय अनुदान आयोग र बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको त्यसबाट चाहिँ प्राप्त भएको छ। त्यसैबाट हामी गरेका छौँ। अनि जब तलब हुँदैन थियो, अनि त्यसपछि साथीहरू त टुलटुल हेर्ने त भइहाल्यो, किनभने महिनाभरि काम गरिरहेछ, पैसा छैन। अनि साथीहरूलाई तैपनि मैले हतोत्साही निराश हुन्छ कि भन्ने हिसाबले अलिकति फिडब्याक गर्दै होइन, अनि फेरि चाहिँ अलिकति मोटिभेसन गर्दै अनि फेरि चाहिँ अनि काममा चाहिँ जस विद्यार्थीहरूलाई चाहिँ सरहरू एक्टिभ हुनुहुन्छ, यो सरहरू चाहिँ इनएक्टिभ होइन, एकदम एक्टिभ लगनशील भएर चाहिँ मिहिनेत गरिराख्नु भएको छ भन्ने त्यो फिलिङ र त्यो सन्तुष्टि विद्यार्थीलाई दिनुपर्छ भन्ने यस्तै कुराहरू हुन्थ्यो। अनि त्यसैबाट पैसा पुग्दैन थियो वर्षभरिमा। अनि नपुग्दाखेरि तलब अब असार लागेपछि हिसाब हुन्थ्यो। त्योभन्दा अगाडि 3-4 महिना, 4-5 महिना, कहिले 2-3 महिनाको दिइन्थ्यो र असार लागेपछि चाहिँ अब 12 महिनाको दिने भन्ने चाहिँ हाम्रो त्यो त्यो चाहिँ प्रावधान भएको। अनि अब पुग्दैन थियो, कहिले 1 महिना नपुग्ने, कहिले 12 महिनामा 11 महिनामा मात्रै चाहिँ लिएर चित्त बुझाउनु पर्ने, अनि कहिले 10 महिनाको, कहिले 9, कहिलेकाहीँ 9 महिनाको पनि गरेर चाहिँ 5.5 महिना त्यो घडेरी किन्ने चन्दा बाहेक अरू साथीहरूको पनि 5.5 महिना म समेतको चाहिँ तलब नलिएर निःशुल्क पढाएको त्यो पनि छ त्यो कुरा। तैपनि साथीहरू चाहिँ फेरि मदेखि चाहिँ ओहो अब अन्त तलब बढिरहेको छ, हाम्रो तलब छैन भन्ने त्यस्तोमा हुँदैन थियो, खुसी नै हुन्थे, म रमाइरहेको हुन्थेँ। कहिलेकाहीँ चाहिँ अब गफ पनि गरिन्थ्यो, रमाइलो पनि गरिन्थ्यो, सबै गरिन्थ्यो। अनि त्यो गर्दै आइयो। अब मेरो चाहिँ भन्दाखेरि मैले चाहिँ यो 20 वर्षमा +2 र यता क्याम्पसको लागि चाहिँ काठमाडौँ जाने, उच्च माध्यमिक शिक्षा परिषद जाने, उता अनुदान आयोग जाने, परीक्षा नियन्त्रण कार्यालय जाने, त्रिवी किर्तिपुर जाने, झन् 20 देखि 30 पटकसम्म जति काठमाडौँ आउने जाने हुन्थ्यो। मैले चाहिँ अहिलेसम्म चाहिँ त्यो काठमाडौँ जाने बस भाडा पनि लिएको छैन। अनि म आफ्नै खल्तीको पैसाले म ओहोरदोहोर गर्ने र किनभने यो अलिक केही सपोर्ट हुन्छ, अब अवस्था चाहिँ अलिकति समस्यापूर्ण नै छ भन्ने हिसाबले त्यसो गर्दै आएँ। र अनि यो भवन बनाउँदै जाँदाखेरि चाहिँ अब स्रोतहरू जति अनुदान प्राप्त हुन्थ्यो त्यसले चाहिँ नपुग्ने हुने, अनि त्यसपछि त्योभन्दा अलिकति राम्रो केही बनाऊ भन्ने, यति त बनिसक्यो, ओहो त धेरै गरियो भन्ने जस्तो लाग्थ्यो। अनि त्यो भएपछि अलिकति राम्रो बलियो बनाऊ त पछिसम्म हुनु पऱ्यो नि भन्ने हिसाबले पैसा नहुँदै नहुँदै स्टिल बारहरू राख्ने आदि आदि कुराहरू गर्ने, फर्निचर थिएन, बस्ने ऊ नै थिएन, कुर्सी नै थिएन, अब त्यो कुर्सीहरू ल्याउने, अनि त्यसपछि बेन्चहरू थिएन, बेन्चहरू ल्याउने, बोर्डहरू थिएन, त्यो बोर्ड ल्याउने, सारा गर्दै गर्दै गई। अब कतैबाट चाहिँ पछि भयो भने मिलाउँला नि भन्दा भन्दै अनि त्यो सबै चाहिँ त्यो मैले आफूले त्यो अब बुझाउँदै जाँदाखेरि, तिर्दै जाँदाखेरि अहिले झन् झन् 6 लाखको हाराहारी जति चाहिँ मैले व्यक्तिगत रूपमा क्याम्पसको भौतिक पूर्वाधारदेखि लिएर चाहिँ शैक्षिक कुराहरूमा चाहिँ पुस्तकालयहरू सञ्चालन गर्दाखेरि त्यो परेको छ। तैपनि त्यसमा चाहिँ मलाई क्याम्पस यहाँसम्म सञ्चालन गर्न सकियो। अनि सबैको साथ सद्भाव छ, हाम्रो मान्यज्यूहरूको छ, अब सांसदहरूको छ, होइन, पार्टीको छ, यो सबै छ त्यो भन्ने। अनि त्यो खुसी लाग्ने। अनि सबभन्दा खुसी चाहिँ विद्यार्थीहरू आउने, रमाउने, विद्यार्थीहरूसँग चाहिँ अब यसो हाँसी खुसीसँग चाहिँ कुराकानी गर्ने, मलाई त्यो एकदम त्यो चाहिँ भएको। अनि त्यसपछि विद्यार्थीहरू, ओहो यति विद्यार्थीहरू छन् यसपालि, यति विद्यार्थी भर्ना भए, यति चाहिँ त पास भए, यति चाहिँ परीक्षा दिए भने त्यही खुसीमा रमाउँदा रमाउँदै मैले चाहिँ +2 क्याम्पस गरेर चाहिँ यो त 20 वर्ष व्यतीत गरेँ। र मेरो शिक्षण चाहिँ 48 वर्ष भयो, पुरा शिक्षणमा 48 वर्ष भयो। अनि यसो गर्दै गइयो र मेरो छिमेकीहरू मेरो गाउँको यसो बुझ्दाखेरि पनि थाहा हुन्छ, अरू सुतिसके जाडो महिनामा त झनै झनै अँध्यारो 5 बजे भने अरू त 7 बजी सुतिसकेका हुन्थे। म 11-12 बजीसम्म पनि भोलिको तयारी गरिरहेका हुन्थेँ। अनि किनभने हामीसँग मेन पावर चाहिँ कम थियो, मेन पावर थिएन यहाँ, अनि सबै काम गर्नुपर्ने र फेरि स्कुल र क्याम्पस दुवैतिर चाहिँ अब जिम्मेवारी पनि भयो। अनि यो कारणले गर्दाखेरि त्यो हुन्थ्यो। अनि कहिलेकाहीँ त तनाव हुन्थ्यो, अलिक गाह्रो हुन्थ्यो, आजको धेरै गाह्रो। फेरि अब सबैले राम्रो त म विद्यार्थीहरू चाहिँ एकदमै रमाउँथे मदेखि, म पनि विद्यार्थीहरूदेखि एकदम रमाउने मान्छे हो। अनि त्यसो हुँदा हुँदै पनि अब कतिपय बेला चाहिँ विविध कोणहरूबाट चाहिँ आउँथ्यो पनि, तनावहरू पनि हुन्थ्यो। तर काम सकिएपछि राति 10-11 बजे 12 बजीसम्म भएर पनि काम सकियो भनेपछि एउटा सन्तोषको साथ आजको चाहिँ काम सकियो, अनि thank you, म आफैले आफैलाई धन्यवाद, मैले यति आजको यो काम सबै सम्पन्न गरेँ, फेरि भोलि भन्ने त्यो हुँदै रमाउँदै आएँ। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने यो टिचिङ पेसा अरू जागिरभन्दा अलिकति फरक हो, प्रोफेसन नै हो। यसमा जागिर मात्रै भन्दाखेरि धेरै काम गर्न सकिँदैन, सक्दैन कसैले जस्तो लाग्छ। अनि जब चाहिँ एउटा पेसागत धर्म, प्रोफेसन, यो मेरो चाहिँ प्रोफेसन हो भनेर चाहिँ त्यो यसमा रमाउँछ कि रमाउँदैन त्यो मान्छे, त्यो टिचर। मैले आफूले टिचिङ गरिरहेको छु, म टिचर भएको मलाई एकदम राम्रो छ, सन्तुष्टि छ भन्ने भयो भने त्यो एक्टिभ हुँदो रहेछ। यदि त्यस्तो छैन भने अब अर्कोले घचघच्या गर्ने, नत्र भने अर्कोले घचघच्याएन भने फेरि निष्क्रिय हुने, अब यस्तो खालको चाहिँ देखिँदो रहेछ। अब यो एउटा प्रमुखको रूपमा एउटा प्रशासकको एडमिनिस्ट्रेटर, एजुकेसन एडमिनिस्ट्रेटर, एजुकेसन म्यानेजर भनौँ अथवा प्लानर भनौँ, जे भनौँ। अब त्यो चाहिँ पहिलो कुरो त पेसाप्रति मैले अघि पनि भने लगनशील हुनु, रमाउनै पर्छ। त्यसपछि अर्को मैले चाहिँ यो भन्छु, जसको भिजन, मिसन, टास्क तिनवटा कुरा मिल्दैन र त्यसमा लगनशील हुँदैन भने काम गर्न सकिँदैन। त्यो तिनवटा भिजन, मिसन, टास्क र समर्पण यति भयो भने धेरै राम्रो गर्न सकिन्छ।